सम्मान्य सभामुख महोदय, नागरिकतासम्बन्धी विधेयक नेपालको संविधान निर्माण गर्दा सर्वाधिक छलफल भएको विषय थियो। कतिपय मानिसहरूले जनसङ्ख्याको राजनीतिबाट नेपालको दीर्घकालीन अस्मितामाथि आँच पुर्याउन पनि खोजिरहेका छन् भन्ने चर्चा पनि त्यसबेला भएको हो। तर सँगसँगै कुनै पनि नेपाली नागरिकले नागरिकता सहजै प्राप्त गर्न सकुन्, तर दुईतिर ठुला ठुला संसारका अत्यधिक जनसङ्ख्या भएका छिमेकीहरू भएको नेपाल जस्तो संवेदनशील भूराजनीतिक अवस्था भएको देशमा विदेशीले सहजै नागरिकता पाउने अवस्था नहोस् भन्ने पनि त्यो संविधान निर्माण गर्दा व्यापक रूपमा छलफल भएको थियो। त्यो बेला संविधान सभामा हुनुभएका कतिपय मान्य सदस्यहरूका अनुहार म आज यहाँ पनि देखिरहेको छु। त्यसकारण सम्मान्य सभामुख महोदय, यो सरकारले जसरी त्यत्रो 2 वर्षसम्म राज्य व्यवस्थामा छलफल भयो, त्यसमा कत्रो ठुलो मान्छेको लगानी भयो, देशको राज्यको लगानी भयो, त्यो 2075 सालमा तत्कालीन सरकारले त्यसलाई अगाडि बढायो। त्यसको त्यो प्रतिवेदन यहाँ पेश भइसकेपछि अहिले हठात फिर्ता लिने, त्यो पनि यो सरकार त एक प्रकारले काम चलाउ सरकार छ। अब छिट्टै हामी आम निर्वाचनमा जाँदैछौँ। यो संवैधानिक प्रक्रिया, हाम्रो कानुनी प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया र संसदीय हाम्रो जुन अभ्यास छ त्यसको प्रतिकूल छ। त्यसकारण म सभामुख मान्य सम्मान्य सभामुख मार्फत म पुनः नेपाल सरकारलाई, विशेष गरी गृहमन्त्रीजीलाई यो प्रस्ताव फिर्ता लिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले जुन संविधानको भाग 2 मा धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेका छौँ, त्यहाँ महिलाका सन्तानहरू, जन्मसिद्धका सन्तानहरू र हाम्रा नेपाली नागरिकहरूले सहज रूपमा नागरिकता पाउन सक्ने र त्यसको लागि सङ्घीय कानुन आवश्यक पर्छ भन्ने कुरा स्पष्ट भाषामा लेखेका छौँ। त्यहाँ कुनै प्रकारको अलमल छैन। तर सङ्घीय कानुन दुई दुई वर्ष छलफल गरेर ल्याइसकेपछि त्यसलाई आज फेरि तलबाट त्यसलाई सम्पूर्ण रूपमा फिर्ता लिएर जाने कुराले यसमा विलम्ब गर्ने र नागरिकतालाई जुन जुन बेला राजनीति अस्थिर हुन्छ, जुन बेला देशमा त्यो अस्थिरताको वातावरण सिर्जना हुन्छ, त्यो त्यो बेला नागरिकतालाई राजनीतिको हतियार बनाउने र देशको अहितमा, देशको अहित र कुभलो हुने किसिमका पाइलाहरू फेरि चाल्ने, यो धेरै लामो समयदेखि हुँदै आएको छ। त्यसकारण नागरिकतालाई यो राजनीतिक कुनै स्वार्थको हतियार नबनाइयोस्। नेपालीहरू, प्रत्येक नेपालीले सहज रूपमा नागरिकता पाउने र हाम्रो छरछिमेकमा उत्तरतिरको छिमेकीसँग त हाम्रो सिमानाको हिमाल छ, केहीसम्म कुरा अर्कै किसिमको छ। दक्षिणतिरको छिमेकमा त्यति बेला लामो बहस भएको मलाई सम्झना छ, संविधान सभामा पनि राज्य व्यवस्था समितिमा पनि, म त्यहाँ नभए पनि मलाई थाहा छ। त्यहाँ हामीले भारतबाट नेपालमा बिहा गरेर आएका चेलीहरूले जस्तो प्रकारले पाउँछन्, कि त हाम्रो भारत नेपालमा गएका नेपालका चेलीहरूले भारतमा जाँदा पनि त्यो पाउनु पर्यो। असल छिमेकीको त्यो सिद्धान्त हो नि। होइन भने भारतमा बिहा गरेर जाने हाम्रा चेलीहरूले नागरिकताको लागि निवेदन दिन 7 वर्ष कुर्नु पर्ने, हामीले तुरुन्तै दिनुपर्ने किन? भारतमा आसाममा 40 लाख भारतीयहरूले नागरिकता पाएका छैनन्, पाउनुपर्छ भन्दा केही वर्ष अगाडिको कुरा हो, यहाँहरू सबैलाई सम्झना होला। सम्मान्य सभामुख महोदय मार्फत म स्मरण गराउन चाहन्छु, भारतका प्रधानमन्त्रीजी र त्यहाँको सरकारले हामी दिन्नौँ भनेर स्पष्ट भाषामा भन्यो, त्यहाँ आन्दोलन भयो, सरकारले सुन्दै सुनेन। तर हामीले त्यस्तो भनेका छैनौँ। हामी सबै नेपाली नागरिकहरूले सहज नागरिकता पाउनुपर्छ भन्ने हामी सबैको साझा मान्यता हो। तर विदेशीहरूको लागि सहज गरेर नेपाल जस्तो देशलाई जनसङ्ख्याको राजनीतिबाट नेपालीहरूलाई अल्पमतमा पार्ने कुरा किमार्थ नेपालको राष्ट्रिय हितमा हुन सक्दैन। र त्यस्तै गरेर नेपालको राष्ट्रिय सुरक्षा र दीर्घकालीन अस्मिताको कुरालाई ध्यानमा राखेर कतिपय मान्छे चाहिँ दोहोरो नागरिकताको कुरा गर्छन्। हामी यसै पनि हाम्रो राष्ट्रिय सुरक्षा यति संवेदनशील छ कि 1950 का असमान सन्धिदेखि लिएर अहिलेको भर्खरैको हामीले राज्य साझेदारी सम्झौता समेत हामी बेहोरिराखेका छौँ। यस्तो स्थितिमा नेपाल सहजै रूपमा जनसङ्ख्यालाई बाहिरबाट भित्र्याउने अनि आफ्ना नागरिकहरू जतासुकै जाउन् भन्ने यस्तो गलत नीतिमा नजानु, यो कुनै पार्टी विशेष, सरकार विशेषको मात्र सरकारको विषय होइन। हामी प्रत्येक नेपाली सबै जिम्मेवार सरकारको कर्तव्य हो। त्यसकारण यसतर्फ नेपाल सरकारले गम्भीर रूपमा ध्यान दियोस्। हामी आम निर्वाचनको मुखमा जाँदै गर्दा फेरि नागरिकता जस्तो विषयलाई कोट्याएर यसमा कुनै राजनीतिक स्वार्थ राखेर खालि जनतालाई देखाउनुको लागि फेरि यो बाकस खोलेर त्यहाँबाट अनेक प्रकारका कुरा बाहिर निकालेर थप यो नागरिकताको विषयलाई जटिल र राष्ट्रको हित विपरीतको दिशातिर नधकेलियोस्। धन्यवाद।